Welcome to Grow Secretly. आजको यो भिडियोमा हामी जोशी हाइड्रो पावर कम्पनीको बारेमा टेक्निकल एनालाइसिस गर्नेछौँ है त। ओके, सो जोशीको बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ हामी थोरै नेप्सेको बारेमा हेर्छौँ, त्यसपछि हामी जोशीतिर फाइनल लाग्छौँ है त। ओके, सो लागौँ हाम्रो चार्टतिर नेप्से। ओके, सो यो लेभल्सहरूको बारेमा म अलरेडी नै अगाडिको भिडियोमा कुरा गर्दै आइरहेको छु। इफ हजुरहरूले भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर प्लिज चेकआउटहरू गर्न सक्नुहुन्छ। इफ तपाईँ रेगुलर भ्युवर हो भने त हजुरहरूलाई थाहा नै होला। ओके, त्यही पनि म समराइज चाहिँ गरिदिन्छु है त। ओके, सो लास्ट भिडियोमा मैले के भनेको थिएँ भन्दाखेरि ठ्याक्कै यो ट्रेन्ड लाइन र यो होरिजेन्टल लाइन जुन हाम्रो रेसिस्टेन्ट एरिया थियो यसलाई चाहिँ क्रस गर्ने एकदम इम्पोर्टेन्ट नै हुन्छ हैन। क्रस गर्यो भने चाहिँ पोजिटिभ सेन्टिमेन्ट अझै बढी हुन्छ भनेर मैले भनेको थिएँ। सो र फेरि पनि यो लेभल चाहिँ क्रस गरिसकेको छ र भोल्युमहरू पनि इन्क्रिज भएको हामी हेर्न सक्छौँ। ओके, सो अब हामी के बुझ्न सकिन्छ भन्दाखेरि पोजिटिभ सेन्टिमेन्ट छ मार्केटमा हैन, माथि बढ्ने क्रम चाहिँ जारी अब देखिन्छ हैन। सो अब चाहिँ तपाईहरुले के विचार गर्नु पर्यो भन्दा थोरै पुल ब्याक भएर पनि माथि गयो भने चाहिँ आश्चर्य मान्नु चाहिँ पर्दैन, किनभने लगातार 3 दिन त बढ्यो हैन र यो लेभल जुन हाम्रो रेसिस्टेन्ट लेभल थियो त्यसलाई चाहिँ क्रस अलरेडी गरिसकेको छ। सो थोरै पुल ब्याक लिएर इन्ट्राडेमा भए पनि थोरै चाहिँ करेक्सन अथवा थोरै पुल ब्याक लिएर फेरि यो हाईलाई क्रस गर्यो भने चाहिँ अझ राम्रो क्या हैन। सो if हजुरहरूले बाई गरिसक्नु भएको छ भने चाहिँ अब के विचार गर्नु पर्यो भन्दाखेरि एटलिस्ट यो जुन मैले यो लेभल मार्क गरेको छु यो भनेको 2566 हैन, 2566 को लेभल हैन, यो चाहिँ क्रस हुनु भएन क्या। इफ यो क्रस चाहिँ भयो भने चाहिँ फेरि फर्दर डाउन ट्रेन्ड चाहिँ जारी हुन्छ भनेर बुझ्नु पर्यो हजुरले। अब यो लेभलको माथि, योभन्दा माथि लेभल, यो ट्रेन्ड लाइनको माथि अथवा यो 2660 को लेभलभन्दा माथि चाहिँ सस्टेन भइराख्नु पर्यो क्या है। सो यो कुरा चाहिँ हजुरले ध्यान दिनुपर्छ। अब यो सस्टेन भएन फेरि तलतिर आउन थाल्यो भने अलिकति रिस्की भएर जान्छ भन्ने कुरा पनि हजुरहरूले बुझ्नु पर्यो। र अर्को कुरा के पनि भन्दाखेरि अब माथिको हाम्रो रेसिस्टेन्स भनेको त्यही 2800 को लेभलको फेरि रेसिस्टेन्ट लेभल छ अहिलेको लागि चाहिँ हैन। सो यो एउटा भयो लेभल्सहरू। फेरि फेरि म अपडेट चाहिँ गर्ने हाल्छु अरू अरू भिडियोमा, अब हेर्दै जाउँ के कसो हुन्छ। अहिलेलाई चाहिँ पोजिटिभ नै देखेको छु र पोजिटिभमा पनि अब अलिकति थोरै करेक्सन भएर फेरि माथि जान थाल्यो भने चाहिँ त्यो चाहिँ अलिकति अझै त्यसमा कन्फिडेन्स आउँछ, अझ माथि जान्छ भनेर त्यो चाहिँ एउटा कन्फर्मेसन हुन जान्छ क्या है। ओके, सो यति नै नेप्सेको कुरा भयो। अब हामी जोशी हाइड्रो पावरको लागि है त। ओके, सो यो जोशी हाइड्रो पावर चैत्र 17 गतिको हाम्रो क्लोजिङ प्राइस हेर्नुभयो भने 393, 393 को रहेको छ र ठ्याक्कै सर्किट पनि लागेको छ है, अप्पर सर्किट लागेको छ यसमा र भोल्युम पनि राम्रै देखेको छ पहिलाको भन्दा चाहिँ हैन। सो यो कुरा यसमा भयो। अब यो लेभल्सहरूको कुरा गर्नु पर्दाखेरि ओके, सो हामी क्लोजली हेऱ्यौँ भने चाहिँ एउटा म यहाँ ट्रेन्ड लाइन चाहिँ देखिरहेको छु जस्तो लाग्यो है। ओके, सो यो थोरै यो विकलाई चाहिँ इग्नोर हामी गरिदिने हो भने चाहिँ यो ट्रेन्ड लाइनको ठ्याक्कै प्रोपर ट्रेन्ड लाइनको सपोर्ट नजिक आएर माथि जाने ट्राई गरेको छ है। सो अब के बुझ्नु पर्यो भन्दाखेरि एटलिस्ट यो लेभल कति भन्दाखेरि 410 को लेभल है। अहिलेको लागि चाहिँ यो लेभल चाहिँ अलिकति इम्पोर्टेन्ट भएर जान्छ क्या है। सो अब यो 410 क्रस नहुने जेलसम्म चाहिँ अलिकति रिस्की नै हुन्छ यसमा ट्रेड गर्नलाई चाहिँ। सो यो लेभल एटलिस्ट क्रस हुनु पर्यो र यो लेभल क्रस भएर मात्रै होइन है, तपाईँले अझ के बुझ्नु पर्यो भन्दाखेरि यसलाई फर्दर माथि कन्टिन्यू एटलिस्ट यो लेभल जुन मैले मार्क गरेँ, ओके, यो लेभल जुन मैले मार्क गरेँ यो भनेको कति भन्दाखेरि 430 33 देखि लिएर 440 45 को लेभल होइन, एटलिस्ट यो जोन चाहिँ हैन ब्रेक हुनु पर्यो क्या, बुझ्नु कुरो। यो जोन चाहिँ ब्रेक भयो भने चाहिँ हैन माथितिर फर्दर माथि जाने प्रोबेबिलिटी चाहिँ यसमा बढेर जान्छ है। सो अलिकति अहिलेलाई चाहिँ अलिकति रिस्की नै देखिरहेको छु किनकि यो लेभल पनि क्रस हुनु पर्यो, यो जोन पनि क्रस हुनु पर्यो, अनि मात्रै यसमा अलिकति कन्फिडेन्टली ट्रेड गर्न सकिन्छ है। सो यो कुरा भयो। होइन भने चाहिँ अब चान्सेस के पनि हुनसक्छ भन्दाखेरि हैन ठ्याक्कै यो रेसिस्टेन्ट लेभल यहाँदेखि अथवा यहाँदेखि चाहिँ फर्किएर हैन यो ट्रेन्ड लाइन ब्रेक गर्यो भने चाहिँ फेरि नेगेटिभ हुन जान्छ हैन। सो अहिलेलाई चाहिँ यो ट्रेन्ड लाइन चाहिँ ब्रेक हुनु भएन है, माथि जानलाई चाहिँ पोजिटिभ सेन्टिमेन्ट कन्टिन्यू नै हुनलाई चाहिँ एटलिस्ट तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो ट्रेन्ड लाइनको जुन सपोर्ट छ यो लेभल चाहिँ ब्रेक हुनु भएन है। र यो एटलिस्ट यो 410 भन्दा माथि नै ट्रेड गरेको हुनु पर्यो क्या है। सो चाहिँ योभन्दा माथि नै हुनु पर्यो, योभन्दा माथि नै सस्टेन हुनु पर्यो क्या। सो त्यसले गर्दा चाहिँ के हुन्छ भने पोजिटिभ सेन्टिमेन्ट्स हुन्छ भनेर हामी बुझ्न सकिन्छ है। ओके, सो अब इफ ल यो लेभल पनि ब्रेक भयो र यो एरिया पनि हामीलाई के दिन के अरे एकुमुलेट भएर ब्रेकआउट भयो अरे माथितिर भनेपछि कहाँसम्म जान्छ त भन्दाखेरि फर्स्टमा त अभियसली है, फर्स्टमा अभियसली यो लेभल देखिरहेको छु मैले 500 को हाराहारीको लेभल, 505 भन्दा पनि प्रिसाइजली अब 500 को भन्दा भनेर बुझ्दा नै हुन्छ, किनकि साइकोलोजिकल लेभल पनि हुन जान्छ क्या है 500 भनेको। सो यहाँसम्म जाने चाहिँ इफ यो लेभलहरू चाहिँ भोलिका दिनमा गएर माथि ट्रेडिङ भइराख्यो भने चाहिँ फर्दर 500सम्म जाने प्रोभाबिलिटी हुन्छ। सो अब यो भनेको त अब राम्रै हो होइन। अब तपाईँले if by गरिसक्नु भएको छ भने I hope अब यतैतिर बाई गर्नुभयो भने यहाँदेखि यहाँ भनेको तपाईँको 28% को मुभ देखिन्छ। तर यसलाई यो मुभलाई कम्प्लिट हुनलाई चाहिँ टाइम चाहिँ लाग्ने नै जस्तो लाग्छ मलाई चाहिँ है। र अब आफ्नो रिस्क अनुसार चाहिँ विचार गर्नु होला होइन। मैले अब फेरि पनि भनिदिन्छु, अघि पनि भनिहालेँ, एटलिस्ट अब तपाईँहरूले इफ यहाँ बाई गर्नुभएको छ भने एटलिस्ट तपाईँले स्टप लस त यहाँ राख्नु पऱ्यो होइन। स्टप लस के हो इफ हजुरलाई थाहा छैन भने प्लिज कमेन्ट गर्नु होला होइन। म स्टप लसको बारेमा छुट्टै भिडियो पनि बनाइदिन्छु होइन। अहिले चाहिँ थोरै म भनिदिन्छु स्टप लस भनेको कस्तो भन्दाखेरि आफ्नो रिस्क एपेटाइट अनुसार ल योभन्दा बढी म रिस्क बियर गर्न सक्दिनँ भनेर त्यतिखेर नै ट्रेडलाई चाहिँ कट अफ गर्नुपर्ने हो क्या। त्यसलाई चाहिँ हामी स्टप लस भन्छौँ क्या। इफ तपाईँहरूले यहाँ बाई पनि गर्नुभएको छ भने चाहिँ अब रिस्क रिवार्डको रेसियोको हिसाबले हेर्दाखेरि तपाईँले एटलिस्ट यो लेभल चाहिँ स्टप लस भयो भने चाहिँ तपाईँको टार्गेट यो लेभल राखे पनि एटलिस्ट 1:1 त तपाईँले फर्स्टमा चाहिँ होइन रिस्क टु रिवार्डको हिसाबले चाहिँ एटलिस्ट 1:1 त एचिभ गर्नुपर्ने हुन्छ होइन। यहाँ बाई गर्नुभएको छैन एटलिस्ट यहाँसम्म तपाईँको 1:1 हुन्छ। र इफ यो लेभल तपाईँहरूले हेर्नुभयो भने चाहिँ 1:2 को लगभग रेसियो पनि देखिन्छ है। सो जस ट्रेडको लागि चाहिँ यो राम्रो पनि देखिन्छ, तर यही कुराहरू चाहिँ होइन माइन्डमा चाहिँ राख्नु पर्यो होइन। यो ट्रेन्ड लाइन चाहिँ ब्रेक हुनु भएन र यो एरियामा मार्केट कस्तो बिहेभियर हुन्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। जस ओभरअल चाहिँ मैले राम्रै देखिरहेको छु if already हजुरहरूले बाई गर्नुभएको छ भने चाहिँ होइन भने चाहिँ अब अलिकति पुल ब्याक लिएर फेरि माथि जान थाल्यो भने चाहिँ त्यतिखेर पनि इन्ट्री गर्दा हुन्छ, तर रिस्क टु रिवार्डहरू तपाईँहरूले हेर्नुपर्ने हुन्छ है। ओके, सो आजको भिडियोमा यति नै। हस् त, thank you for watching.